ल सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। म आज कक्षा 9 को अभ्यास 11.2 अन्तर्गत पेज नम्बर 235 को 12 नम्बरको समस्या यहाँहरूलाई हल गर्न गइरहेको छु। यहाँ दुई अङ्कको कुनै सङ्ख्या यसको अङ्कहरूको योगफलको 3 गुणा छ। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस्। दुई अङ्कको कुनै सङ्ख्या यसको अङ्कहरूको योगफलको 3 गुणा छ। यदि यो एउटा केस भयो, अब यो अर्को केस छ, यदि सो सङ्ख्यामा 45 जोड्यो भने अङ्कहरूको स्थान बदलिन्छ भने सुरुको सङ्ख्या कति होला भनेर हामीलाई एउटा भर्खर समस्या दिएको छ। यसको लागि सबैभन्दा पहिला हामीले मानौँ अङ्कहरू x र y छन् भन्नु पर्यो है। यी अङ्कहरू x र y छन् भनेको के छ त? अथवा हामीले एकको अङ्क यसलाई यसरी मान्न सकियो, एकको अङ्क y, दशकको अङ्क x, अङ्कहरू यसरी मानियो र त्यो सङ्ख्या is equal to 10x plus y। यो हामीले यहाँभन्दा पहिला यो 10x plus y नै किन मान्न पर्यो त भनेर एकजना भाइले प्रश्न सोध्नुभएको थियो। यो किन मान्ने हो भन्दा हामीले दुई अङ्कको सङ्ख्या भन्ने हो। दुई अङ्कको सङ्ख्या भनेको 10बाट सुरु भएर 79 सम्म हुने भयो है त। दुई अङ्कको सबभन्दा सानो 10, सबभन्दा ठुलो अङ्क 79 भयो। यो भित्रमा पर्छ भन्ने कुरा है। जस्तै 78 मानौँ ल, उदाहरणको लागि 78 भनेको अब हामीले त्यो सङ्ख्या 10x plus y, अब यो एकको यो दशको स्थानमा छ। अब 10 इन्टु x भनेको दशको छ नि, प्लस एकको ठाउँमा कति छ 8, 70 प्लस 8 78 भयो। यसरी 78लाई हामीले 10x plus y भन्दा 10 इन्टु 7 प्लस 8 गर्यो। अब यसको विपरीत अङ्क अथवा उल्टो अङ्क भन्यो भने है त, यसको चाहिँ विपरीत अङ्क जस्तो हामीले विपरीत अङ्क भनेर अङ्क अथवा स्थानमान उल्ट्याउँदा भन्ने अङ्क सङ्ख्या, अङ्क भन्दा एउटा सङ्ख्या भनौँ, सङ्ख्या भनेको 10y plus x हो। जस्तै अब मैले 78को 78 को एक्जाम्पल लिएँ, यसको ठ्याक्कै उल्टो 87 हुन्छ, 8लाई अगाडि 7लाई पछाडि। भनेपछि यसलाई अब हेर 10y plus x हामीले कसरी गरिदियो, अब यो उल्टो भनेको 10y plus x, 10 into y भनेको पहिलो 8 प्लस 7 10 8 80 प्लस 7 गर्दा 87। यसरी अङ्कहरूको स्थानमान फरक हुन्छ, बदलिन्छ भन्यो भने हामीले यसरी बुझ्नु पर्यो। त्यस्तै गरी 36 छ भने यसको विपरीत सङ्ख्या कति हुन सक्छ? 63 हुन सक्छ। ल, हामीले यसरी बुझ्नु पर्यो। यसलाई मैले जस्ट बुझ्नको लागि ल मैले भने। अब हामी यो प्रश्नमै जाउँ। अब यहाँ ल माथिल्लो केस यो छ, दुई अङ्कको कुनै सङ्ख्या यसका अङ्कहरूको योगफलको 3 गुणा छ भनेपछि हामीले दुईटा केसमा हरेक प्रश्नमा दुईटा हामीलाई अवस्था दिएको हुन्छ। यसमा केस फर्स्ट ल। अब यो केस फर्स्टमा माथिल्लो पढौँ त।
हामीले यो प्रश्नले भन्न खोजेको कुरो के हो नबुझिन्जेल यसलाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु पर्यो। दुई अङ्कको कुनै सङ्ख्या यसको अङ्कहरूको योगफलको 3 गुणा हुन्छ। हामी दुई अङ्कको कुनै सङ्ख्या कति मान्यौँ? 10x plus y मान्यौँ। यसका अङ्कहरूको योगफलको 3 गुणा भनेपछि यसका अङ्कहरू के के छन् त? हेर त, अङ्क त x y मान्यो नि, x र y को अङ्कहरूको योगफलको भनेपछि योगफल भनेको के हो? जोड्ने। 3 गुणा भनेपछि 3ले मल्टिप्लाई गर्ने। अब के भयो त? हामीले हेर्न पर्यो सुरुमा के गरियो, ती दुई अङ्कहरू x र y छन् भनेर मानियो। त्यो सङ्ख्या 10x plus y छ भनेर मानियो। विपरीत सङ्ख्या 10y plus x छ भनेर हामीले मान्यौँ। त्यसपछि अब हामी यति भनेको यो अङ्क र सङ्ख्याको प्राय सबै प्रश्नहरूमा यति हामीले मान्नु पर्यो। त्यसपछि बल्ल हामी प्रश्नमा गयौँ। प्रश्नमा यहाँ दुईटा केस हुन्छ। पहिलो केस, दुई अङ्कको कुनै सङ्ख्या यसको अङ्कहरूको योगफलको 3 गुणा छ है। दुई अङ्कको कुनै सङ्ख्या, दुई अङ्कको सङ्ख्या हामीले कति मान्यौँ यहाँ? 10x plus y। यसको अङ्कहरूको योगफलको x र y लाई यो भनेको जोडको कति गुणा? 3 गुणा। अब यसलाई हल गरौँ है त। अब हल गऱ्यो त हामीले 10x plus y हटाउने विधि प्रयोग गर्छौँ। 3x plus 3y यो भनेपछि के हो? दुईटैको। अब हामीले x x को टर्म एकतिर लैजाउँ, y y को टर्म एकतिर लैजाउँ। x को टर्म हेर, 10x minus 3x equal to 3y, यो यता आउँदा माइनस y, यो घट्दा कति भयो? 7x equal to 2y, x equal to 2y by 7 लाई समीकरण I मानौँ। ल, हामीले फेरि एकचोटि हेर्नु पर्यो यहाँ दुई अङ्कको कुनै सङ्ख्या त्यसका अङ्कहरूको योगफलको 3 गुणा छ। दुई अङ्कको कुनै सङ्ख्या यसका अङ्कहरूको x plus y अङ्कहरूको योगफलको भनेको जोडको कति गुणा? 3 गुणा छ। अब यो खोलियो, x को टर्मलाई यो 10x यो 3x को जाँदा माइनस भयो, यो 3y यो प्लस y यतापट्टि आउँदा माइनस भयो, 7x बराबर 2y, x बराबर 2y by 7। अब यस्तै गरेर फेरि हामीले दोस्रो केस हेरौँ त। अब केस सेकेन्डमा यदि है सो सङ्ख्यामा 45 जोड्यो भने अङ्कहरूको स्थान बदलिन्छ। सो सङ्ख्यामा 45 जोड्यो भने अङ्कहरूको स्थान बदलिन्छ। भनेपछि सो सङ्ख्या भनेको कति छ? 10x plus y छ। सो सङ्ख्या भनेको सुरुको सङ्ख्या हामीले कति त? 10x plus y मा कति जोड्यो भने 45 जोड्यो भने यसमा हेर्ने 45 जोड्यो भने अङ्कहरूको स्थान के हुन्छ त? बदलिन्छ अरे। स्थान बदल्ने भनेको त विपरीत सङ्ख्या हुने हो नि, 10y plus x हुन्छ है। ल फेरि यहाँ ध्यान दिनु पर्यो, यदि सो सङ्ख्यामा 45 जोड्यो भने अङ्कहरूको स्थान बदलिन्छ। 10x plus y मा 45 हामीले जोड्यौँ भने अङ्कहरूको स्थान के हुन्छ त? बदलिन्छ। भनेपछि अब यसलाई के गर्नु पर्यो? 45 जोड्यो भने अङ्कहरूको स्थान बदलिन्छ भने अब यसलाई के गर्नु पर्यो? एक्सलाई एकले गरियो। अब यहाँ एक्सलाई एकले गर्ने प्रयास गरौँ। अब यहाँ 10x यो x छ नि, यसलाई उता लाने माइनस x equal to 10y छ, यो प्लस y यता ल्याउँदा माइनस y, plus 45 यता आउँदा माइनस है। यहाँ ध्यान दिनु पर्यो, हामीले एक्स एक्सलाई पहिलो इक्वेसनमा यता एक्सलाई छुट्टै बनाए जस्तै गरेर 10x यता आउँदा minus x, 10y minus y minus 45 है। सबैले ध्यान दिनु पर्यो, यो सबैले होइन। यो अब यहाँ कति भयो? 9x equal to यो घट्यो 9y minus 45। अब x मात्रै एक्लो आउनु पर्यो, माथिहरू त दुईटैमा 9 कमन छ, यसलाई कमन लिनु यति घटाएर 9 5 जा 45 को बाई 9, यो काट्यो, x to y minus 5। अब हामीले यहाँ x बराबर 2y by 7, यहाँ x बराबर y minus 5 गरियो। अब यो दुईटा क्वेसन हामीले हल गर्न यहाँभन्दा अगाडि पनि सिक्यौँ। अब फ्रम समीकरण I र आईबाट अब यसको यतापट्टि एक्स एक्स भएपछि यता यतापट्टिको बराबर भयो क्या। जस्तै यसमा के भन्न सकिएन त, y बराबर x छ, x बराबर 5 छ भने हामीले के भन्न पाइयो त, यो y बराबर 5 हो भन्न पाइयो नि। अब त्यस्तै गरेर अब यसलाई यहाँ 2y by 7 यतापट्टिको equal to y minus 5, 2y by 7 equal to y minus 5। अब 2y equal to अहिले खोलिदिउँ न, केही छैन भने चाहिँ 1 मान्नु पऱ्यो। अब 7y minus 7 5 जा 35 equal to 2y। Cross multiply भयो, यसले यसलाई गर्यो, यसले यसलाई गर्दाखेरि क्रस मल्टिप्लाई भयो। 2y into 1 2y, यो 7y 7 into y 7y minus 35 equal to 2y। ओ y y लाई एकतिर लान लैजाऊँ, 7y minus 2y equal to 35। अब 5y equal to 35, y equal to 35 by 5, y equal कति भयो त 7 आयो। अब हामीले यति गरिसकेपछि अब y को मान हेर यहाँ हाम्रो y को मान समीकरण आईआईमा राख्दा y को मान भनेपछि यो x बराबर y minus 5 छ, x बराबर y भनेको छ 7 माइनस 5। अब x बराबर कति भयो त 2 आयो। अब हामीले यहाँ के भयो त x को मान 2, y को मान 7 राख्यौँ भनेपछि अब हामीलाई त हाम्रो एन्सर त त्यो सङ्ख्या हो। अब हेर है मैले यता ठाउँ पुगेन, तसर्थ त्यो सङ्ख्या equal to 10x plus y, 10 into x भनेको मान कति छ 2 प्लस y भनेको कति निकाल्यौँ 7, 20 प्लस 7 गर्दा 27 भनेपछि हामीले खोजेको समाधान त्यो सङ्ख्या भनेपछि कति रहेछ त 27 रहेछ। फेरि यसलाई एकचोटि म फेरि दोहोऱ्याएर भन्छु, दुई अङ्कको कुनै सङ्ख्या यसका अङ्कहरूको योगफलको 3 गुणा छ। हाम्रो यस्ता अङ्क र सङ्ख्या आउने बित्तिकै यति कुरा मान्नु पर्यो भने मानौ ती अङ्कहरू x र y छन्, जसमध्ये एकको अङ्क y, दशकको अङ्क x, र त्यो सङ्ख्या भनेको जहिले पनि हामीले दुई अङ्कको मान्दा 10x plus y, विपरीत सङ्ख्या भनेको त्यसको उल्टो 10y plus x भन्ने। भनेपछि दुई अङ्कको कुनै सङ्ख्या यसका अङ्कहरूको योगफलको 3 गुणा छ। दुई अङ्कको कुनै सङ्ख्या 10x plus y यसका अङ्कहरूको भनेपछि x र y को अङ्कहरूको योगफलको कति गुणा छ? 3 गुणा छ। अब हल गरेर x बराबर यति निक्ल्यो। फेरि हाम्रो के सेकेन्ड छ, यदि सो सङ्ख्यामा 45 जोड्यो भने अङ्कहरूको स्थान बदलिन्छ। अब हामीले हेर्नु पर्यो, यदि सो सङ्ख्या भनेको कति मान्यौँ त 10x plus y छ, हामीले सो सङ्ख्यामा 45 जोड्यौँ भने प्लस 45 जोड्यौँ भने अङ्कहरूको स्थान बदलिन्छ भने उल्टो यता हुने भयो, 10y plus x हुने भयो। x x लाई यता लैजाउँ, 10x यतापट्टि भयो x equal to 10y minus y minus 45 घट्दा कति भयो 9y minus 45 equal to Y common आयो, y minus 5 by 9 भयो, यो काटियो, x equal to y minus 5 हो हाम्रो दोस्रो समीकरण भयो। अब दोस्रो समीकरण भएपछि यो फ्रम फर्स्ट एन्ड सेकेन्ड अथवा समीकरण आई आईबाट यो बराबर यो गरियो, क्रस मल्टिप्लाई गरियो, हल गरेर जाँदा y को मान यति आयो। Y को मान मात्रै निकालेर त भएन नि, y को अब x को निकाल्नु पर्यो। Y को मान समीकरण आई आईमा राख्दा भन्यो, यसमा राख्यो, x मान निकाल्यो है। अब हामी अन्तिममा पुग्यौँ भनेपछि हामीलाई अहिलेको त्यो सङ्ख्या कति हो त? 10x plus y हो। भनेपछि 10 इन्टु x भनेको कति? 2 प्लस y भनेको 7, 10 दुना 20 प्लस 7 गर्दा 27 भयो।